कुरा त्यो मनको कुरा।
पर्दाको रोमान्स र पर्सनल लाइफको रोमान्स चाहिँ छुट्टै हुन्छ।
हाम्रो अलि स्याड छ अहिले।
अनि अनि त्यसपछि
इन रियल लाइफमा हामी रोमान्टिक भयौँ भने पनि हामी यस्तो हल्लाउने हात होइन, हात यस्तो माग्ने, हातमा किस खाने गर्ने गर्छौँ त भने।
रिसाउने मान्छे कोही छन् कि छैनन्?
छैन हजुर, ठ्याक्कै छैन भन्न मिल्छ।
उहाँले चाहिँ फेरि छ भन्ने भन्ने हुँदा हुँदै छैन भन्ने। मेरो हार्टको एउटा कर्नरमा चाहिँ लन्डन टु प्यारिसले सधैँ बास बसिरहनेछ।
एकदमै भयङ्कर सेक्सी लाग्ने हिरोइन को हो?
लागि त गरिमा शर्मा। त्यो एउटा टेक्स्ट पनि गरेको थिएँ, रेन्डम कुरा पनि भयो, एक्चुली भेटेरै कुरा गरौँ भन्ने थियो। सो मैले आफ्नो पर्सनल लाइफमा इन्टरनली हेर्दाखेरि so I like you, I want to marry with you. Okay,
हजुरको अभिनय एकदम राम्रो छ, thank you so much Dhruvaji. हजुर एकदम नर्भस देखिसक्नु भयो।
यो चाहिँ भए हुन्थ्यो सबै पुरा।
हुन्थ्यो सबै पुरा।
यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद,
Thank you so much, धन्यवाद,
Thank यूबाट सुरु भयो नि त, इङ्ग्लिसबाट पो आयो त हो, यहाँ त कुरो कडो पो आयो त होइन। ल तपाईँलाई चाहिँ पहिला हाम्रो इन्डस्ट्रीमा स्वागत छ।
फेरि thank you.
धेरै धेरै धन्यवाद।
तपाईँ हामीभन्दा अलिकति बाहिरको इन्डस्ट्रीमा हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ होइन, different different sectors of business छ। अब चाहिँ ग्ल्यामरको दुनियाँमा प्रवेश गर्नुभएको छ, कस्तो रहेछ ग्ल्यामरको दुनियाँ?
अहिलेसम्म चाहिँ it was Assam होइन, कामको रिजल्ट कस्तो आउँछ, रेस्पोन्स कस्तो आउँछ भन्ने कुरा हो। अहिलेसम्म चाहिँ it was like suit पनि राम्रै भयो, अहिले प्रमोसनको कुरा पनि राम्रै भइरहेछ, जस राम्रै एकदम इन्जोय गरिरहेको छु।
गरिमाजी कस्तै हुनुहुँदो रहेछ त?
अघि नै rejection खाइसकेँ मैले।
Completely she was very good. अब सबै राम्रो छ। अब सौन्दर्यताको कुरा गर्दाखेरि चाहिँ she was very pretty, beautiful
सबै She was, she is not.
is also होइन। अब हामीले वाज भन्यो भने चाहिँ जस अब ओके राम्रो छ उसको सबै कुराहरू, इभन एकदम नेचुरल हुनुहुन्छ।
Is
अब बिहेभियर नेचरको कुरा गर्दा पनि she was down to earth, एकदम कोअपरेटिभ, supportive, धेरै राम्रो छ।
Is
गरिमा रहेनछ अब, न राम्री रह्यो न डाउन टु अर्थ रह्यो होइन।
सी सबै कुरा जुन भने जति सबै राम्रो छ उसको। हजुर,
यो के भयो गरिमा, पहिलो फिल्म रिलिज भएपछि जम्मै वाजतिर जानुभयो त, तपाईँ इज रहेनछ त।
त्यसपछि त हरायो क्या म त।
मुभीतिरै सबै गयो, मुभीतिरै सबै गइसक्यो।
होइन, यो हाम्रो सुट चाहिँ फिल्म पछि नै भएको थियो, तर कुरा चाहिँ पहिले नै भएको थियो।
मैले के भनिरहेको छु भने चाहिँ अब त्यो जुन सुटको कुरालाई लिइरहेको छु आज त मैले केही, हामी त किनकि धेरै इन्टरेक्ट नै गर्दैनौँ। म आफ्नो पर्सनल लाइफमा एकदमै बिजी छु, इभन अब उहाँ पनि आफ्नो टाइममा बिजी हुनुहुन्छ। सो अब एक दुई दिन अगाडि भेट्यो अनि फेरि सुट गऱ्यो, त्यसपछि हाम्रो त्यति धेरै कम्युनिकेसन पनि हुँदैन। That's why मैले चाहिँ पुरानो कुरालाई चाहिँ नि यस्तो हुनुहुन्छ भनेर त्यसरी भनेको छु।
ए ओके, बिचमा गरिमाले टाइम दिएन भन्ने बुझ्नु पऱ्यो हामी, र त्यही त
हजुर,
We are professional.
professional.
अझै भात खायो, हाई हेलो त किन गर्नु त बिच बिचमा।
एक्ज्याक्टली। अब त्यस्तो कुनै त्यस्तो खालको ऱ्यान्डम कुराहरू पनि भएन, प्रमोसनमा भेट्ने कुरा थियो। इभन अब आज मजाले चाहिँ सबै कुरा भइरहेछ, जे होस् तपाईँले भने जस्तै हो।
गरिमाको एक्सपिरियन्स कस्तो रह्यो? उहाँको पहिलो म्युजिक भिडियो थियो, उहाँ आफ्नो बिजनेस सेक्टरमा हुनुहुन्छ, पहिलो म्युजिक भिडियो त्यो पनि अलिकति रोमान्टिक फ्लेभरको भिडियोमा सहकार्य गर्नुभएको छ। ओभरअल उहाँसँगको सहकार्य कस्तो भयो?
राम्रो रह्यो। एज अ पर्सन एकदम राम्रो मान्छे, त्यो साथसाथै यो फिल्डमा अलिकति इन्ट्रेस्टेड हुनुभएको। उहाँ अहिले डेब्यु गरे तापनि उहाँको अलि धेरै अगाडिदेखिबाटको इच्छा नै रहेको रहेछ म्युजिक इन्डस्ट्रीमा केही गर्छु भन्ने चाहिँ। अनि हार्डवर्किङ पनि लाग्यो मलाई, उहाँले रिहर्सल्सहरू राम्रोसँग गर्नुभयो। मैले चाहिँ अब फर्स्टमा फर्स्ट क्यामेरा फेसिङ गर्ने भन्दाखेरि चाहिँ सबै कुराहरू त टेक्निकल्ली थाहा हुँदैन, तर पनि गर्न सक्नुहुन्छ त भनेर हाम्रो डिरेक्टर सोनम पाखरिन दाइले सोद्धाखेरि अब कस्तो गर्नुहुन्छ त्यो चाहिँ सेटमा थाहा होला, तर काम गर्न चाहिँ एकदम हार्डवर्किङ हुनुहुन्छ, रिहर्सल्सहरू गर्नुपर्छ भनेर एकदम एक्साइटेड हुनुहुन्छ प्रोजेक्टको लागि भन्दाखेरि चाहिँ ल त्यसो भए why not भनेर अनि उहाँसँग एकचोटि हामी रिहर्सलको टाइममा पनि भेट्यौँ। जे होस् आफूले आफूलाई अझै कसरी बेटर बनाउने भन्ने दौडमै हुनुहुन्छ उहाँ। सो आगामी दिनमा पनि राम्रो राम्रो प्रोजेक्टहरू चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ।
हामी यो गरिमाको विश्वासमा हामी पनि विश्वास हुन सक्छौँ। आगामी दिनहरूमा नि फर्स्ट एक्सपिरियन्सले डिटरमाइन गर्छ नि त तपाईँको फ्युचरमा अझ इन्ट्रेस्ट रह्यो रहेन, अझ काम गर्न रहर जाग्छ जाग्दैन भन्ने होइन। यो फर्स्ट एक्सपिरियन्सले फ्युचरमा अझ ज्यादा काम गर्छु भन्ने अनुभूति कस्तो भयो?
पक्कै पनि अब काम गर्न स्टार्ट भइसकेपछि भोलिको दिनहरूमा ठ्याक्कै एउटा म्युजिक भिडियो गरेँ, त्यसपछि यसमा राम्रो रेस्पोन्स आएन, राम्रो फिडब्याक आएन भने ठ्याक्कै ब्याक हुने भन्ने कुरा त पक्कै पनि हुँदैन सर। सो अब यसको फिडब्याक हेरेर अब कमिङ प्रोजेक्टलाई चाहिँ अब आफू कस्तो खालको फिडब्याक आउँछ, कस्तो प्रोजेक्ट गर्न सकिन्छ, म कस्तो प्रोजेक्ट गर्न सक्छु लिएर चाहिँ कम्प्लिटली अब यसमा चाहिँ अब कन्टिन्युटी चाहिँ हुन्छ सर। अब ठ्याक्कै अब यही नै हुन्छ भन्ने त भएन, तर कन्टिन्युटी चाहिँ गर्छु मैले।
यो एकदम धेरै सर सर भनेर मलाई अप्ठ्यारो भइसक्यो कि यहाँ होइन, हाम्रोमा अलिक धेरै सर चल्दैन नि त, कि जी चल्छ कि दाइ चल्छ, यो सर चाहिँ अलिक बिजनेसतिरको भयो होइन नि। म यहाँ आफू कोपअप गरिरहेको छु कि सरलाई पचाउन खोजिरहेको छु, म पचाउन खोजिरहेको छु सरलाई।
यस सर, म कहाँ छु जस्तो लागिरह होला नि अहिले।
ठिक छ, यस्तो पनि सुन्न पाइन्छ कि त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट यो फिल्डमा मान्छेहरू आउनुभयो भने नयाँ नयाँ उपाधि उपमाहरू पाइन्छ।
एक्सपिरियन्स गर्न पाएँ।
I'm happy. यो आजको म्याचिङ चाहिँ के सरसल्लैको हो कि ड्रेसको, यो उस्तै उस्तै पो?
यसमा चाहिँ सर सल्लाह केही पनि छैन, कोइन्सिडेन्टली मिलेको हो यो।
कोइन्सिडेन्टली मिल्यो हो, त्यस्तो हामीले यो गर्नुपर्छ ल आज चाहिँ इन्टरभ्यूमा हामीले यसरी ड्रेस कोड गर्नुपर्छ भन्ने थिएन। कोइन्सिडेन्टली उहाँले पनि व्हाइट गर्नुभएको छ, मैले पनि व्हाइट म्याचिङ भयो, जस राम्रो भयो, एउटा काइन्ड्स अफ केमिस्ट्री कम्बिनेसन देखिएको छ। ठ्याक्कै यो ड्रेस सबै गर्ने भन्ने प्लान चाहिँ थिएन है, थिएन।
कम्युनिकेसनै थिएन, यो गर्ने भनेर प्लानिङ हुँदै कम्युनिकेसन नै भएको थिएन।
तपाईँ कम्युनिकेसनमा चाहिँ विश्वास गर्नुहुन्न?
गर्छु तर अब कस्तो अलि कम्युनिकेसन अलि अब अलिकति अलि इन्ट्रोभर्ट काइन्ड अफ पनि हो कि त्यो नेचरमा चाहिँ, त्यो कुरामा चाहिँ जस्तै आफूले पनि के लगाउँदै हुनुहुन्छ भनेर सोध्नु पर्ने त मेरो पनि हो नि त, तर दिमाग काम नै गर्दा
यो अलिकति समस्या छ आजकल गरिमामा, ठिकै छ, हुन्छ अब यस्तो होइन, व्यस्त भएपछि यस्तो हुन्छ।
व्यस्त होइन, त्यो दिमागमै छैन क्या।
व्यस्त हुनुहुन्न?
होइन, व्यस्त नहुँदा पनि मेरो त्यो कम्युनिकेसन गरिराख्नुपर्छ, इन टच भइरहनुपर्छ भन्ने कुरा चाहिँ मेरोमा अलि त्यो कमी कमजोरी चाहिँ छ नै।
यो कुरालाई सुधार्दै हामी अब एकदमै भयङ्कर रोमान्टिक गीत, अझ आवाज पनि फेरि सुरेश र अनुले दिनुभएको छ, दुवैजना एकदमै मेलोडीमा पर्फेक्ट, सुन्दा पनि सुनिरहँ आनन्द आउने। अब त्यति आनन्द आउने रोमान्टिक गीत भइसके पछाडि आफूले भिडियोमा रिक्रिएट पनि गर्न सक्नु पऱ्यो गीतको थिम अनुसार। रोमान्टिक बन्न कति गाह्रो रहेछ सर?
सर भन्नुहोस् त,
रोमान्टिकको अब प्रायः चाहिँ अब एउटा वर्क अब भनौँ न बच्चैदेखि अब भनौँ न एउटा टिनेजर्स, नै I mean टिनेजर्सदेखि वर्कहालिक वर्क वर्क भनिसकेपछि एक्चुली घुम्ने अनि यो प्रायः यो सेक्टर चाहिँ अलिक टाढा भएको भएर चाहिँ रोमान्टिक भनेर रोमान्टिक भन्न चाहिँ अलिक गाह्रो भयो।
बच्चैदेखि रोमान्टिक तपाईँ?
रोमान्स भन्ने कुरा त अब इभन उहाँ जति सुन्दर, उहाँ जति कोअपरेटिभ मान्छे भएपछि या मजाले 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 मैले रोमान्स कोसिस गरेको छु।
सुन्दर, उहाँलाई सुन्दा देखेपछि रोमान्स निस्क्यो आफ्नो।
अब त्यो त अब कस्तो खालको त्यो केमिस्ट्री देख्छ अनि
यहाँ श्रेय मैले पाइरहेको छु, तर सबै श्रेय जान्छ हाम्रो कोरियोग्राफर दाइ प्रशान्तजीले कम त रोमान्स गराउनु भयो हजुरलाई,
या गराउनु भयो। सो त्यसले गर्दाखेरि मैले रोमान्स नै फिल चाहिँ गरेको थिएँ। अब कतिपय कुरा त अक्वर्ड सिचुएसन पनि आउँछ, किनकि फर्स्ट काम गर्दाखेरि अब नर्मल किसिमको कुराहरू आउँछ, अनि अब नर्मल्ली अब यो तपाईँको चाहिँ नि या अनि
केमा अक्वर्ड हुनुभयो तपाईँ? हजुर, ए हातमा किस खान पनि त्यस्तो गाह्रो?
बानी हुँदैन
जनरली अब तपाईँको अलिकति क्लोज सिनको कुराहरू आउँछ। सो यो त अलिक युज टु हुँदैन नि त, गरेकै हुँदैन नि त, त्यसले गर्दा पनि हो कि भन्ने कुरो अलिकति प्रब्लम हो। तर त्यसमा चाहिँ एकदमै कोअपरेट गरिदिनु भएको छ। सो मलाई एकदम सजिलो भयो त्यसलाई चाहिँ।
यहीँ गरौँ न त, बिजनेसम्यानहरू खासै रोमान्टिक हुँदैन, त्यस्तो केमा तपाईँहरू फोकस हुनुहुन्छ र यो रोमान्स भन्ने कुरा? तपाईँहरू अहिले भर्खर भन्नुभयो प्युठानको मान्छे काठमाडौँ आउनु भएको छ, बिजनेस गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, सेटल हुनुहुन्छ, बिजनेसम्यान are more रोमान्टिक भन्छन् भन्नेहरूले, तर तपाईँमा ठ्याक्क उल्टो देखियो कि?
यस्तो छ, अब पर्दाको रोमान्स र पर्सनल लाइफको रोमान्स त छुट्टै हुन्छ।
ए पर्सनल लाइफमा हुनुहुन्छ।
पर्सनल लाइफमा हुन्छ, सबैको हुन्छ, I hope तपाईँको पनि छ होला होइन।
ए मेरो अलिक स्याड छ अहिले।
अब
हाम्रो अलि स्याड छ अहिले।
अनि त्यसपछि अब पर्सनल लाइफमा त इभन हुन्छ पनि। अब यो पर्दामा रोमान्स गर्न चाहिँ अलिकति गाह्रो, क्यामेराहरू धेरै मान्छेहरू फेस गर्नुपर्ने, टेक लिनुपर्ने, त्यही कुरा फेरि चारचोटि गर्नुपर्ने, सो अलिकति डिफिकल्ट चाहिँ भयो। तर उहाँले कोअपरेट गरेको भएर चाहिँ गरियो।
तर हजुरलाई लाग्दैन मदनजी, जस्तै इन रियल लाइफमा हामी रोमान्टिक भयौँ भने पनि हामी यस्तो हल्लाउने हात होइन, हात यस्तो माग्ने, हातमा किस खाने गर्ने गर्छौँ त भने गर्दैन त।
अब नो आइडिया के छ, अब तपाईँलाई थाहा होला नि।
त्यो मैले हजुरलाई सोधिरहेको छु, हजुरको एक्सपिरियन्स अनुसार यही घुम्ने गर्ने नै गर्नुहुन्छ अनि डाँडामा जाने, यो गर्ने,
म त हुन्छु, म त एकदम फ्लेमी मान्छे हो। डाँडामै त पुग्दैन, आउटडोर मलाई खासै मन पर्दैन।
सारीहरू यो गर्ने त्यस्तो हुन्छ त? हुँदैन नि त। सो यो टोटल्ली फिल्मी हो यो, यसलाई फिल्मी रोमान्स भन्छ, इन रियल लाइफमा यस्तो रोमान्स त हुँदै हुँदैन नि।
तर ग्ल्यामर्सको पनि राम्रै हुँदो रहेछ। अब मैले फिल गरेको चाहिँ काम गर्दा काम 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 गर्दाको त्यो खालको चाहिँ एउटा चाहिँ नि एउटा त्यो काम गर्दाको उत्साह होइन, अनि एउटा राम्रो को एक्टर्ससँग चाहिँ एउटा आफ्नो केमिस्ट्री लिएर आउँदाखेरि चाहिँ I was like I'm happy, अनि राम्रो इन्जोय पनि गरेँ मैले।
अब यो रोमान्स आफ्नो लाइफमा युज गर्नु होला।
सो राम्रो भयो सर। सो एक्चुअली भन्दाखेरि I was very happy कामदेखि।
गरिमा नै किन डेब्यु म्युजिक भिडियोमा?
Why?
मैले चाहिँ एक्चुअली सोनम हाम्रो डाइरेक्टर सर र मेरो नै कुराबाट चाहिँ कन्फर्म गरेको छ हामीले चाहिँ। अनि त्यतिखेर चाहिँ यस्तो चाहिँ अब एकदम इभन अहिलेको उहाँको स्ट्याटस
एकचोटि काटेँ ल। मैले चाहिँ भन्दाखेरि मैले चाहिँ लिन खोजेको थिइनँ
होइन,
तर
भने जस्तो
हजुर
सोनामले भनेर लियो होइन,
त्यही हो कि हो कि जस्तो लागिरहेको थियो मलाई चाहिँ।
यस्तो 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 छ। अब त्यसलाई जसरी लिँदा पनि भयो।
तपाईँको रोजाइमा अरू कोही हुनुहुन्थ्यो र?
त्यस्तो थिएन।
ए
अब जे होस् हामीले ल काम गर्ने भनिसकेपछि थोरै मैले उहाँको प्रोफाइल चाहिँ पक्कै पनि चेक गरेँ। सो उहाँको फ्यामिली स्ट्याटस, उहाँको कामहरू हेरेर चाहिँ नि, अनि र अलिकति हामीले काम गर्दाखेरि चाहिँ अब राम्रो को एक्टरसँग भयो भने इभन केही कुरा सिक्न पाउँछ है भनेर चाहिँ नि एक्ज्याक्टली हामीले चाहिँ उहाँलाई नै जोइन गरेका थियौँ होइन।
के हो गरिमा? ठिक छ, गरिमा क्यामेरामा छ तर उसको ध्यान क्यामेरा पछाडि छ धेरै, किनभने मान्छेहरू खानाकै लागि मेहनत गर्ने हो, तर हाम्रा मेहनत नगरी खाइरहेछन्, पछाडि हामी मेहनत गरिरहेका छौँ यहाँ।
अगाडि क्यामेरा भएको कस्तो बास्ना आइरहेछ कि, मिठो बास्ना आइरहेछ। अनि आफू यहाँ बसेर बोल्नु परिरहेछ, अनि क्यामेरा पछाडि खाइरहेछन्, घरि के ल्याएछन् घरि के ल्याएछन्।
ठिकै छ, हामी त्योभन्दा धेरै अहिले अर्डर गरेर हामी खुसी बनाएर गरिमालाई पठाउँछौँ होइन सर, त्यतिसम्म हामी राख्छौँ। अब पहिलो म्युजिक भिडियो, यो पहिलो म्युजिक भिडियो एकदम रोमान्टिक हेरेर रिसाउने मान्छे कोही छन् कि छैनन्? चित्त दुखाउने टाइप्सका हुन्छ नि है?
अब त्यो पर्सनल लाइफमा त इभन छैन हजुर, ठ्याक्कै छैन भन्न मिल्छ।
उहाँले चाहिँ फेरि छ भन्ने भन्ने हुँदा हुँदै छैन भन्ने।
छैन,
होइन होइन, त्यस्तो छ ठ्याक्कै त्यो कुरालाई चाहिँ नि अहिले त्यो भन्दै गर्दाखेरि पनि भएको कुरालाई भन्दा त नराम्रो कुरा थिएन, किनकि सस्टेन भएर आफै पनि एउटा भनौँ न स्टेबल भएर बसी काम गरिरहेछ।
अघि पनि
ठ्याक्कै त्यो भन्नु त अप्ठ्यारो चाहिँ होइन, नभएको कुरालाई भएको भन्नु पनि किन पर्छ र होइन, ठ्याक्कै छैन सर।
छैन। कति वर्ष भयो नभएको?
यो अब हजुरले भने जस्तो ठ्याक्कै अब साथी फ्रेन्ड सर्कल त पार्टनर्सहरू त एक्ज्याक्टली हुन्छ मान्छे साथी होइन, लाई अब साथी भनेर भन्छ नि त, अब दुःख सुख अब सिङ्गल लिभिङ बुझ्नु न धेरै कुराहरू हुन्छ।
ओके, पार्टनर्सहरू चाहिँ छन्,
सो
त्यो त कति वर्षदेखि सिङ्गल लिभिङ हो भन्ने हाम्रो क्वेसन हो कि खासमा।
होइन, जबदेखि म प्युठानबाट काठमाडौँ आएँ त्यसपछि I use to stay single नै हजुर। अनि त्यसपछि अब नर्मल्ली फ्रेन्ड सर्कलको कुराहरू त अब इभन त्यो भइहाल्छ सर होइन, किनकि
त्यो वाला फ्रेन्ड के अलि
धेरै समय पो भएछ त।
त्योवाला फ्रेन्ड ठ्याक्कै त्यो म्यारिडवाला फ्रेन्ड भन्नुभयो,
नभएको चाहिँ कति वर्ष भयो भने अहिले लभसम्मकै फ्रेन्डमा आउन, बिहे त गर्नुभएको छैन होला,
त्यस्तो ठ्याक्कै लभमा परेको छैन सर म, लभमा पर्नु टाइमले भन्दा नि त्यो नसिब र समयभन्दा अगाडि आउँदैन भन्छ नि, अब होपफुल्ली त्यो होला।
टाइमै भएन।
इभन मैले घरमा कुरा गर्दा पनि ल वेडिङको कुराहरू आउँछ, अनि मैले अब एउटा चाहिँ भनौँ न लगन जुरेपछि बिहे हुन्छ है मामु है, नआत्तिनु न, अथवा मैले ल यसरी हुन्छ है भनेर इन्करेज गर्छु, कन्भिन्स गर्छु कि हामीलाई सबै कुरा चाहिँ किन बिहे गरिदिनुपर्छ है टाइपको हुन्छ नि त घरमा त। सो त्यसले गर्दा एउटा समय र नसिब एउटा त्यो आउला त्यसपछि।
मदनजी लमी हुने हो कि तपाईँ के हुने हो?
थाहा छैन म के हुने हो, केही त हुनु पर्यो जस्तो लाग्यो मलाई यहाँ होइन।
मनमा लड्डु फुट्यो?
लड्डु खाएको।
हजुर हजुर धन्यवाद।
ठिक छ, हाम्रोमा यस्तै हुन्छ सरी सर होइन, हामी अलि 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 अलिक ग्ल्यामरस मान्छे आउनु त रमाइलो कुरा गर्छौँ, तपाईँको फेरि बिजनेसतिरका इन्टरभ्यूहरू अलिक अर्का हुन्छन् होइन।
होइन, त्यसको लागि त कुनै त्यस्तो केही पनि छैन, हजुरले जसरी लिनु भएको छ
उहाँले इन्टरभ्यू हेरेर माइन्ड मेकअप बनाएर आइसक्नु भएको छ।
यस्तो छ ठ्याक्कै।
मदनजीले सोध्ने प्रश्न यस्तो यस्तो हुन्छ भनेर थाहा पाइसक्नु भएको छ उहाँले।
मेरो बारेमा?
तपाईँको बारेमा चाहिँ थाहा पाउनु भएको छैन, अब बिस्तारै चिन्दै
ए ओके,
अनि हो
जाने। सिङ्गल सिङ्गल
प्लिज के भन्न लाग्नु भएको थियो नि, होइन होइन भन्दै हुन्थ्यो, हामीले डिस्टर्ब गऱ्यो भने केही त्यस्तो हामी अलिक रमाइलो
हजुर
होइन, I mean comfortable feel गरिरहेको छु।
गर्छौँ।
तपाईँले जुन सिस्टमबाट गर्नुभएको छ एकदमै राम्रो, त्यसले कुनै राम्रो छ नि।
मेरो सिस्टम राम्रो छ है।
मैले तपाईँको चाहिँ अरू टेकहरू पनि हेरेको छु, राम्रो छ होइन।
पहिलो फिल्म गर्नुभयो, रिलिज भयो, के अनुभूति भइरहेको छ अहिले?
रिलिज भयो त्यसपछि के आउँछ भनेर कुरिरहेको थिएँ।
होइन खासै आउनै भएन कि भनेर खोज्दैन नि मैले।
एकदम रमाइलो लाग्यो मेरो लागि। अब पहिलो भन्नेको कति भ्याल्यु हुन्छ भन्ने कुरा सायद ध्रुवजीले पनि बुझ्नुभयो। फर्स्ट एक्सपिरियन्स, सबै कुराको फर्स्ट लभको एक्सपिरियन्स त्यस्तै हुन्छ, फर्स्ट मुभीको एक्सपिरियन्स त्यस्तै हुन्छ, फर्स्ट वर्क, फर्स्ट स्यालेरी, सबै त्यो एकदम भ्यालुएबल हुन्छ क्या त्यो। अनि मेरो लागि पनि लन्डन टु प्यारिसको मैले जतिवटा फिल्म गरेर मलाई थाहा छ म खतरा हुनेवाला छु, म एकदम दुःख गर्नेवाला छु, म यो इन्डस्ट्रीमा जसरी हुन्छ इस्टाब्लिस हुनेवाला छु, तर मेरो हार्टको एउटा कर्नरमा चाहिँ लन्डन टु प्यारिसले सधैँ बास बसिरहनेछ, किनभने that was my debut. मैले काम गर्न सुरुवात गरेको प्रोजेक्ट चाहिँ त्यो हो भन्ने चाहिँ मलाई फिल हुनेछ।
यो बिजनेस र रिभ्यूलाई कसरी लिनुभयो?
हजुर,
सिनेमाको बिजनेस अनि रिभ्यू.
अनेस्ट हौँ किन हौँ रे के?
You have to be honest.
तर रिभ्यूहरू अब मैले चाहिँ आफूले पनि क्यामरामा आउने रिभ्यूहरू चाहिँ अनेस्ट हुँदैन भनेर मैले मान्छेहरूलाई पर्सनल्ली आफैले मेसेज गरेर सोधिरहेको हुन्थेँ। सो सायद मैले आफूले अनेस्टली पाएको रिभ्यूमा चाहिँ सुधार्नुपर्ने कुरा धेरै हुँदा हुँदै पनि as a newcomer, as a beginner चाहिँ यो कुरा राम्रो हो अथवा यतिको फिल्म राम्रो हो भन्ने नै रिभ्यू पाएको छु।
पर्सनली तपाईँको लागि त्यो चाहिँ ओभरअल सिनेमा भन्दा पनि तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्टहरू छ सिनेमातिर?
अब पक्कै पनि हामीले एउटा म्युजिक भिडियो गर्छौँ, अब कुनै सिरियल गर्छौँ भने एउटा त्यो ड्रिम प्रोजेक्ट नै हो मुभी भनेको त, होइन? के के हो, होइन र? हो नि, होइन?
आएको आइसक्यो,
उसलाई ध्यानै खानामा आयो कि फेरि, होइन?
Okay,
कति आएको आइसक्यो छैन नभन्नु त।
no worries, no worries, एकछिनमा गरौँ।
हामी एकछिनमा आउँ ल अनि
हामी अहिले एकछिनमा खान्छौँ।
ओके, नो वरिज, खाऊँ एकछिन। अब पक्कै पनि
बासन लिन त पाइयो नि त होइन? कस्तो हन्तो रहेछ,
सो यस्तो छ, अब पक्कै पनि एउटा म्युजिक भिडियो गर्छौँ, एउटा कुनै सिरियल गर्छौँ, स्क्रिन सेयर गर्छौँ भने पक्कै पनि ड्रिम प्रोजेक्ट नै हुन्छ मुभी भनेको चाहिँ। तर मुभी गर्ने भनेपछि एउटा त्यो टाइम फेज, एउटा अलिकति टाइम लिएर आफू प्रिपेयर्ड भएर एक्टिङ क्लासेसको कुराहरू होला, अथवा त्यो टाइमको स्क्रिप्ट पायो अथवा त्यो खालको चाहिँ टाइम लिएर गर्न सक्ने कुनै अपर्च्युनिटिज आयो भने चाहिँ why not भन्ने कुरा भयो। ठ्याक्कै अब यसपछि फेरि डेब्यू नै गर्छु भन्ने कुरा चाहिँ छैन, because I have to मेरो आफ्नो बिजनेस, मेरो आफ्नो पर्सनल कुराहरू पनि हेर्नुपर्छ। सो यसलाई चेक एन्ड ब्यालेन्स लिएर चाहिँ बिस्तारै गर्न सकिने अपर्च्युनिटिजहरू आयो भने गर्न सकिन्छ।
कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
मैले इभन मोर देन 3-4 इयर्सदेखि नेपाली मुभी अलमोस्ट 90% हलमा गएर हेर्छु।
हेर्नुहुन्छ है? एकदमै भयङ्कर सेक्सी लाग्ने हिरोइन को हो?
त्यो हिसाबले चाहिँ मैले फेरि ठ्याक्कै
लजाउनु
होइन, हिसाब कसरी हिसाबै हुँदैन नि,
जज नै गरेको छैन।
हिसाब गर्नै पाएन नि, क्यामेरामा हेर्ने।
झट्टै हेर्दा राम्री टक्क सेक्सी लाग्छ नि कोही, परैबाट मनपर्ने।
अब भन्ने अब त्यसको लागि त गरिमा शर्मा
उहाँको फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हेरिसकेँ मैले, राम्रो छ, एकदम राम्रो छ। फर्स्ट फिल्म भनेर कसैले भन्दै भन्दैन। यदि उहाँलाई गरिमा शर्मा भनेर चिन्दैन भने
यत्तिको सपोर्टिभ साथी चाहिन्छ जीवनमा।
धन्यवाद।
सेकेन्ड पर्सन मान्छेले गरिमाको सेकेन्ड मुभी भने फर्स्ट मुभी भनेर कसैले भन्दैन। सो एकदमै राम्रो छ।
तपाईँ अहिलेको लागि गरिमा शर्मा नै नजरमा आयो, अरू कोही आएन
यहाँ अर्को कोही हुनुभयो भए सायद उहाँको नाम हुन सक्थ्यो होला, होइन? हुन सक्थ्यो,
होला।
त्यता पनि हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
बी अनेस्ट हुन सक्थ्यो, इमान्दार हो कि नै भन्नु।
गरिमा शर्मा बाहेक को लाग्छ?
सुरक्षा भन्नु होला फेरि होइन।
एक्ज्याक्टली भन्दा त्यो हजुरले भने जस्तो ग्ल्यामरसको हिसाबले मैले
होइन, मेरो त्यस्तो नजरले नहेर्नु न, तपाईँले एकदम ग्ल्यामरस त लाग्नु पायो नि,
उहाँको नजरले हेर्नु भने त हजुरले के के देख्नुहुन्छ देख्नुहुन्छ, उहाँको नजरले नहेर्नु, आफ्नो शुद्ध नजरले हेर्नु।
लास्ट मुभी मैले कसको हेरेको थिएँ अब अहिले
त्यो त पाइयो।
त्यो राख्न सक्छ। अब मैले लास्ट मुभी कुन हेरेको थिएँ अब त्यसमा चाहिँ
बहसै भयो यो चाहिँ।
अब पुरुषको सजिलो आयो भने पुरुषकै भन्नु पनि हुन्छ।
अब त्यो चाहिँ अब नेक्स्ट इन्टरभ्यूमै भनौँला नि त।
सेक्सीको बारेमा रिसर्च गरेर आउनुहुन्छ उहाँले।
यो इन्टरभ्यूमा हजुरको अघिल्लो इन्टरभ्यूमा कहिल्यै थिएन, त्यही भएर उहाँ त्यो कुरालाई प्रिपेयर्डै हुनुहुन्थेन।
त्यो पनि होइन, फर्स्ट भेटमा यत्तिको हुनुपर्छ, सेकेन्ड भेटदेखि हामी अझ खुलाउँछौँ तपाईँलाई इन्टरभ्यूमा, त्यसको लागि नो वरिज। गरिमा राम्रो सिङ्गर हो, थाहा छ तपाईँलाई?
मैले कता कता सुनेको थिएँ, I'm use to त म छैन, तर समवेयर I heard like उहाँले चाहिँ राम्रै गर्नुहुन्छ भनेर।
कता कता
अब
यो गीत याद छ?
यो मनको कुरा त्यो मनको कुरा
यो चाहिँ भए हुन्थ्यो सबै पुरा।
हुन्थ्यो सबै पुरा, यति हो, यति हो बस।
यो मनको कुरा त्यो मनको कुरा एउटै भइदिए सबै हुन्थ्यो पुरा भन्ने कतिजना मान्छेले तपाईँलाई म्यासेज गर्छन् भन्नुहोस् त?
हजुर, अब त्यो अब ठ्याक्कै पर्सनल्ली हजुरले भने जसरी त अहिलेसम्म त्यस्तो आउँदैन म्यासेजेसहरू।
हिम्मत छैन कसैको।
हामी त्यस्तो चाहिँ म्यासेजहरू किनकि त्यस्तो स्पेसै भएन कि अब त्यो खालको चाहिँ नि केमिस्ट्री नभएर नि होला होइन।
उहाँ र म एउटै पीडित हो क्या, कसैको मेसेज पनि आउँदैन।
एक्ज्याक्टली
तपाईँ त पीडित हुनुहुन्न, म त्यो अहिले फेरि पनि फेरि भन्न नपरोस्, म भन्दिनँ होइन।
मलाई इभन एक्ज्याक्टली मलाई इभन सुटमा पनि अब सोनम डाइरेक्टर, हाम्रो डाइरेक्टर सोनम सरले चाहिँ तिम्रो गर्लफ्रेन्ड छैन के गर्यो, गर्लफ्रेन्ड सम्झेर गर न होइन, अलिक भित्र जाऊ, नजिक जाऊ, अलिकति अलिकति टचिङ सिनहरू छ।
गर्लफ्रेन्ड सम्झेर गर।
सो त्यसले गर्दाखेरि अलिकति चाँडै छ यो कुरालाई चाहिँ। That's why we are single नि त, होइन भने त।
We are होइन, we are भन्न सक्यो, see we don't believe on her होइन।
We are single, we are, we are, we are.
Okay, मैले बुझेअनुसार चाहिँ उहाँलाई चाहिँ अब थोरै धेरै चिनेअनुसार चाहिँ सिङ्गल भनेर
ल यत्रो हामी एक दिन सुटिङमा हामी सँगै थियौँ, कहीँ कतै फोन आयो, डिस्टर्ब थियो मलाई,
तपाईँले चिनेको कति वर्ष भयो, कति टाइम भयो गरिमालाई चिनेको भनेको अलमोस्ट
हाम्रो त अब यही सुटको टाइमबाटै चिनिएको छ अलमोस्ट। अब अहिले त हामी त्यही 15 डेज, हामी 15 डेज 15 सुट।
कति? 15 डेज। मैले चिनेको 5 इयर्स प्लस भयो।
हजुर।
So I can't trust she is single or she was not in love.
So त्यसमा चाहिँ मलाई ठ्याक्कै भन्नु चाहिँ
यो 15 डेजमा सिंगल हुनुहुन्छ होला, म त अगाडि पछाडि छु।
होइन, त्यसलाई पनि अब एप्रिसिएट है, अब त्यो त उहाँलाई पनि थाहा होला, अब इभन तर अब इभन उहाँलाई थाहा होला, तर त्यस्तो हेर्दाखेरि हामी सुटमा दिउँसभरि बस्यौँ, इभन म आफ्नो हामी आफ्नै एउटा गाडीमै सँगै आयो, इभन धेरै कुरा सेयर पनि भयो।
उहाँलाई थाहा होला
सो त्यस्तो डिस्टर्बेन्सहरू लाइक त्यस्तो केही पनि फोनमा इङ्गेज हुने टेक्सेसहरू थिएन। Normal normal no I mean like अब नर्मल्ली कम्युनिकेटको कुराहरू एकदम नर्मल वेमा चाहिँ बरु मेरो धेरै फोन आयो, म डिस्ट्र्याक्ट भएँ, उहाँलाई त्यसरी मैले पनि I don't found that type call होइन, त्यस्तो त देखिनँ।
त्यो त she is professional, I know.
पर्सनल लाइफको कुरा त अब हामीले इन्टरफेयर गर्न पनि मिलेन, उहाँलाई नै थाहा होला त्यो कुरा, सब उहाँलाई नै थाहा हुन्छ है।
कि छैन कि वेल ट्रेन्ड सुटिङको बेलामा no calls, no disturbance,
Well फ्रेन्डमा म विश्वास गर्छु छैन, म गर्दिनँ, म होइन। वेल फ्रेन्ड चाहिँ हुनसक्छ।
choose the option. अब एमसिक्यू हो, जुन मिल्यो त्यही ठिक छ।
स्टिल सिंगल पनि हुन सक्ने अवस्था देखिए।
त्यो अवस्थालाई हामी स्वीकारौँ अहिलेको लागि। अब प्राय अन्तर्वार्तामा हामी सिंगल नै हुन्छौँ सबैजना, अन्तर्वार्ता बाहिर त्यसमा के हुन्छ थाहा छैन होइन। सो यहाँहरूको बिजनेस, यहाँको व्यवसाय चाहिँ यो एकदम हाम्रो युथहरूलाई काम लाग्ने, तपाईँलाई सङ्गत गर्नुपर्ने, भेट्नुपर्ने केही बिजनेस व्यवसाय छ
एक्ज्याक्टली अब हाम्रो चाहिँ नि ह्युमन रिसोर्सहरू, टिकेटिङहरू होइन, ट्राभल एजेन्सीहरू, IT कम्पनीहरू पनि छ। सो
तपाईँको आफ्नै सबै?
टिमवर्क छ हाम्रो चाहिँ, टिमवर्कमा काम गर्छौँ।
ए ओके,
सो एक्ज्याक्टली हामीले यो टिममा अब जुन अब हरेक मान्छेलाई, किनकि हामीसँग जोडिएको मान्छेहरू प्रायः, किनकि हाम्रो पब्लिक रिलेसनमै काम गर्नुपर्छ, नेटवर्क नै हो हाम्रो पनि। इभन मेरो यो फिल्डको नेटवर्क नभए पनि मेरो अकाउन्ट्स र बिजनेसको नेटवर्क चाहिँ राम्रै हो है। सो एक्ज्याक्टली जुनसुकै मान्छेहरू पनि हामीसँग जोडियो भने सो उहाँहरूको लागि बेनिफिट्स अथवा कुनै सपोर्ट काम गर्न सक्ने चाहिँ सिचुएसन।
कता भेट्न पाइन्छ यहाँहरूलाई यो इन्टरभ्यू बाहेक?
हजुरले एक्ज्याक्टली अब हजुरले भेट्न
फोनमा भेट्न सक्नुहुन्छ।
मैले होइन अरूले, म त
ए
लोकेसन वाइज त हजुरले अब काठमाडौँ वसुन्धरा एरियामा चाहिँ अफिसेसहरू सबै कुराहरू त यहाँ हाम्रो इन्स्टल छ। सो एक्ज्याक्टली किनकि अब हाम्रो प्रायः अब कनेक्ट हुन सजिलो पनि छ, किनकि एउटा पब्लिक फिगर बिजनेसको हिसाबले गइसकेपछि सो होल नेपालभित्र चाहिँ हामीले धेरै कामहरू प्रोजेक्टहरू गरेको छ। बिजनेस वाइज चाहिँ अब हामीसँग कनेक्ट हुन त्यति अप्ठ्यारो पनि छैन। एउटा अपोइन्टमेन्ट लिनु पर्ला, एकछिन कुर्नु पर्ला, अफिसमा आउनु पर्ला, भेट्नु पर्ला, एउटा कुराहरू होइन।
मदनजीलाई चाहिँ यस्तो नगर्नु है।
उहाँलाई त उहाँसँग भेट्न हामी उल्टै अपोइन्टमेन्ट लिनुपर्छ, हामी किन अपोइन्टमेन्ट दिन्छौँ र उहाँलाई?
त्यो चाहिँ ठिक छ नि।
हजुर
यतिको सपोर्ट गर्ने बहिनी चाहिन्छ मलाई, त्यति माया छ। लास्ट एउटा काम गरौँ अनि बिदा आउनु सर। अब तपाईँले I don't know real लाइफमा एक्सपिरियन्स लिन पाउनुभयो भएन होइन, अब भएन भन्नुहुन्छ तपाईँले। अब हल्का अभिनय त गर्न सुरु गरिसक्नुभयो एउटा म्युजिक भिडियोमा, एकदमै राम्री गरिमा शर्मा, हिरोइन पनि होइन, यो both guys are normal people. यति राम्री लाग्यो तपाईँलाई, यति राम्री लाग्यो यो केटी, मनको कुरा नराखी सक्नु नै भएन। दिउँ आज, के भन्नुहुन्छ ल?
उहाँ फेरि यो वाला अभिनयमा बहुत कमजोर हुनुहुन्छ।
त्यही त यसमा चाहिँ अलिकति कमजोर नै छु है।
टेक गर्ने बेलामा हाम्रो एउटा सुटिङ सेटमा यस्तै एउटा एक्टिङ गर्नुपर्नेवाला थियो है, त्यो सर्च गर्नेवाला।
हो हो
अनि उहाँले चाहिँ मलाई एक्टिङ चाहिँ आउँदैन,
नर्मली मन एक्टिङ होइन, मनको कुरा राख्न त you guys are in real life now.
A
Okay.
Real लाइफमा त अब आफ्नै स्टार हुन्छ नि भन्ने टक्कर आएर होइन, एक्सन भन्नु पर्दैन रियल लाइफमा त।
अब मैले उहाँलाई एप्रोच गर्नुपर्ने।
दिउँ आज।
ओके,
यता मन राम्रो लाग्यो यता भन्दा नि भयो, उता राम्री लाग्यो उता भन्दा नि भयो,
बोथ साइड होइन। ओके,
बोथ साइड दुइटैलाई भन्दा नि भयो। हामी दुवै कम्प्लिमेन्ट लिन खुसी नै हुन्छौँ है।
हामीलाई एकदम मनपर्छ कम्प्लिमेन्ट।
उहाँलाई चाहिँ मैले अब एप्रोच गर्नु पऱ्यो,
म उसलाई गर्नुहोस् कि मतिर नहेरी उहाँलाई हेरेर गर्नुहोस्, मनका कुरा राख्नुहोस्, तर मैले सक्नुहुन्छ जस्तो लाग्छ।
लागेन है। I'll try है त।
उतै उतै ट्राई गर्नु न पहिला, फर्स्टमा कन्फिडेन्स बढ्छ। अनि
अब यस्तो हुन्छ,
के भन्नुहुन्छ होला?
प्र्याक्टिस गरौँ न,
सो म कस्तो हुन्छ भने मेनली चाहिँ मैले उहाँलाई चाहिँ अब एप्रोच गर्छु होला कुनै एउटा लाइक उहाँलाई कुनै एउटा
कसरी गर्नुहुन्छ होला भन्ने एकदम क्युरियोसिटी भयो क्या हामीलाई।
What
कफीको लागि अथवा I like कुनै
बिचरा नर्भस भइसक्नुभयो, कस्तो नर्भस बनाइदिनु भएको त।
एउटा गुड टाइमको लागि चाहिँ मैले पहिला उहाँलाई इन्भाइट गर्छु होला, प्र्याक्टिकल्ली जान्छु होला। त ठ्याक्कै मैले त्यो गर्न चाहिँ सक्दिनँ जस्तो लाग्छ, तर अब यो फिल्डमा आएपछि मैले गर्न सक्दैन भन्ने कुरा त भएन, किनकि I can do है। ट्राई गरौँ है त।
ल अनफोल्ड है ल।
है यो कन्फिडेन्स छ। ल तपाईँ ब्याक साइड भइसक्नु भयो।
म भइसकेँ म।
ल ल
गरिमा, गरिमा, एउटा कुरा भन्नु थियो कि तिमीलाई। I was like पहिलादेखि नै है, अब टाइम पनि नहुने, इभन धेरै धेरै बिजी त्यस्तै होइन, तिमी पनि फेरि सुटमा यताउता बिजी हुने, एक दुईवटा टेक्स्ट पनि गरेको थिएँ, रेन्डम कुरा पनि भयो, एकचोटि भेटेरै कुरा गरौँ भन्ने थियो। सो
आज भेट्यौँ त हामी प्रमोसनको काममा।
एक्ज्याक्टली हुन त अब यो कुरा फेरि सबैलाई अब तिमीलाई रेन्डम लाग्ला है, सबैले भन्ने पनि गरे होला, because अब I found you कि मैले आफ्नो पर्सनल लाइफमा इन्टरनली हेर्दाखेरि सो I like you होइन, I want to spend some time with you.
हजुर हजुर।
If राम्रो भयो, if you are okay, if राम्रो भयो भने we can connect. अनि so I want
बिचरा उहाँको आँखा कस्तो डराइसक्यो बिचरा, छोडिदिनु।
to marry with you, okay.
हजुरको अभिनय एकदम राम्रो छ, thank you so much Dhruvji. हजुर एकदम नर्भस देखिसक्नु भयो, back to normal.
Thank you, I'm so sorry होइन, बट मनका कुराहरू यसरी नै हो।
म चाहिँ ट्राई चाहिँ गरेँ होइन, अब त्यही
गोल्दै भनिसक्नु भएको थियो,
बट it's good, मजा आयो,
नै हो मेरो गर्ने।
राम्रो
मजा आयो सुनेर हामीलाई होइन। सो यहाँहरूको नयाँ गीत, यहाँहरूले गरेको सहकार्य सार्वजनिक भएको छ। तपाईँलाई भेटिरहन पाऊँ, काम गरिरहनुहोस्, अझै गफ गरिरहन पाऊँ, यही कामना छ। तपाईँलाई त अब गरिरहनु भएको छ, धेरै धेरै शुभकामना। पहिलोपटक भेट भयो ध्रुवजी, भविष्यका दिनहरूमा भेट्दै गरौँ। एकदम खुसी लाग्यो। यो म्युजिक भिडियो मिलियन चाँडै पुगोस् अनि फेरि सेलिब्रेसनमा भेट्न पाइयोस्, यही कामना, यही शुभकामना
उहाँलाई केही भन्नु हुँदैन, नर्भस नभइकन उहाँको नर्भसनेस घट्छ अब उहाँलाई
होइन, यही कामना, यही शुभकामना यहाँहरूलाई। अनि जीवनमा जे जे गर्नुहुन्छ त्यसमा पनि सफलता मिलोस्, यो शुभकामना तपाईँलाई, तपाईँलाई पनि त्यही शुभकामना। एट the end note, यहाँहरूको अडियन्सलाई के भन्न मन छ?
ओभरअल अब एउटा सानो प्रयास गरेको छु मैले चाहिँ, अब राम्रो आर्टिस्टसँग, इभन हाम्रो राम्रै टिम चाहिँ राम्रै पाएँ मैले। सो सुटदेखि लिएर अहिले प्रमोसन टाइममासम्म चाहिँ I'm not feeling down, सबै कुरा राम्रै भएको छ। होपफुल्ली अबको कुरा चाहिँ अब रिजल्टको कुरा चाहिँ अब अडियन्सको हातको कुरा छ, श्रोताहरूले चाहिँ कतिको माया गरिदिनुहुन्छ भन्ने कुरा छ। प्रयास गरेका छौँ, कन्टेन्ट राम्रै बनाएको छ, स्टोरी बेसिसमा एउटा अब रमाइलो प्रेमिल गीत हामीले चाहिँ गरेका छौँ। सो जति पनि हाम्रो अडियन्सहरूले हेर्नुहुन्छ, जसले पाउनुहुन्छ, सो एकचोटि सरोज पोखरेल युट्युबमा गएर चाहिँ एकचोटि म्युजिक हेरिदिनु होला, लाइक सब्सक्राइब के के गर्न सक्नुहुन्छ, अनेस्टली गर्नु होला, गर्नैपर्छ भन्ने चाहिँ भएन, हेर्नुहोस्, सकेसम्म एउटा कमेन्ट चाहिँ दिनु होला युट्युबमा।
हेरिदिनु होला।
सो कमेन्ट हेरेर केही फिडब्याकहरू लिएर आफूलाई प्रोग्रेस गर्न सकियोस् भन्ने छ। सो त्यही हो, सबैजनाले एकचोटि म्युजिक हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
गरिमा?
त्यही नै हो, दर्शकहरूको माया सधैँ नै रहिरहेकै छ। उहाँहरूको माया आशीर्वादकै कारण आज फेरि सँगै बसेर कुरा गर्ने माहौल पनि जुटेको छ। खाना सेलाइसक्यो, गीत रिलिज भइसकेको छ सरोज पोखरेल युट्युब च्यानलमा। यो मनको कुरा त्यो मनको कुरा सम्पूर्ण टिमलाई सम्झिँदै एकचोटि दर्शकहरू सबैजनाले हेरिदिनु हुन आग्रह गर्छु र हामी जाऊँ।
Thank you so much, thank you, thank you, thank you.
Thank you so much, thank you.